हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई हाम्रो पुरानो एन्ड्रोइड मोबाइलहरू या डिस्प्ले फुटेको मोबाइलहरूलाई चाहिँ सीसी क्यामेरा को रूपमा कसरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। सिम्पली तपाईँले प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसकेपछि तपाईँले सर्च बारमा आइपी वेबक्याम भनेर इन्ट्री गर्नुहोला र जुन सुरुमा देखाइरहेको छ यो एप नै तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप अरू एपभन्दा बेस्ट छ, किनकि यसमा तपाईहरुले डिभिआरमा जस्तै रेकर्डिङ पनि गर्न सक्नुहुन्छ। अब यो चाहिँ यसको लागि चाहिँ बिना इन्टरनेट हामीले सीसी क्यामेरा बनाउन सक्छौँ। त्यसको लागि जुन मोबाइल सीसी क्यामेरा बनाउन गइरहनु भएको छ त्यो मोबाइलको हटस्पट चाहिँ तपाईँले अन गर्नुपर्ने हुन्छ। यहाँ मैले पनि यो मोबाइलको हटस्पट अन गरिसकेँ। त्यसपछि यो हटस्पटलाई चाहिँ तपाईँले जुनसुकै डिभाइसमा कनेक्ट गर्न सक्नुहुन्छ। अब जस्तै तपाईँको अब नयाँ लेटेस्ट मोबाइलमा यो हटस्पट कनेक्ट गर्न सक्नुहुन्छ भने तपाईँले पिसी या ल्यापटपमा पनि यही हटस्पटलाई कनेक्ट गरेर यसलाई सीसी क्यामेरा गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तपाईँहरूलाई ल्यापटपमा कनेक्ट गरेर देखाउन गइरहेको छु। यहाँ मैले ल्यापटप ओपन गरेँ। ल ल्यापटपमा वाइफाईमा गएर मैले अघि भर्खर ओपन गरेको यो हटस्पट कनेक्ट गरिसकेँ। त्यसपछि कनेक्ट भइसकेपछि तपाईहरुले यो ल्यापटपमा कुनै पनि ब्राउजरहरू खोल्न सक्नुहुन्छ। मोबाइलमा पनि त्यही हो। तपाईँको जुनसुकै वेब ब्राउजर खोल्न सक्नुहुन्छ। त्यसपछि त्यो एप खोल्नुहोला, आइपी वेबक्याम। त्यसपछि लास्टमा छ स्टार सर्भर भन्ने, त्यो स्टार सर्भरमा क्लिक गरिसकेपछि हामीलाई एउटा आइपी एड्रेस र युजर नेम देखाइरहेको हुन्छ। यहाँ तल लास्टमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ आइपी एड्रेस देखाइरहेको छ। त्यो आइपी एड्रेस चाहिँ अब जुनमा हेर्ने हो तपाईँले। इक्जाम्पलको लागि मैले अघि भर्खर यहाँ ल्यापटपमा कनेक्ट गरेको थिएँ हटस्पट। अब त्यहाँ वेब ब्राउजरमा गएर त्यो आइपी एड्रेसलाई चाहिँ इन्ट्री गरेँ मैले। त्यसपछि यहाँ धेरै अप्सनहरू छन्। त्यसमा अब हामीले हेर्नका लागि चाहिँ जाभा स्क्रिप्टमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चलिसकेको छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले कुनै पनि एङ्गलमा तपाईँको रुममा या बाहिर, आउटडोर, इन्डोर, आफूलाई जहाँ मन लाग्छ त्यहाँ राख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले रेकर्डिङदेखि लिएर सबै चिज गर्न मिल्छ। यसमा धेरै अप्सनहरू छन्, हजुरहरूले ट्राई गर्नुहोला। यो एकदमै युजफुल एप हो। हस् त साथीहरू, आजको लागि यति नै। धन्यवाद।